The first anus, last mouth. के रे? फर्स्ट एनस, फर्स्टमा एनस बन्छ एन्ड लास्टमा के बन्छ? माउथ बन्छ। First anus and last mouth form हुन्छ। यस्तो एनिमललाई के भन्छ? ड्युटेरोस्टोम। भेरी गुड रामरतन, ड्युटेरोस्टोम भन्छ। ड्युटेरोस्टोम भनेको के? ड्युटेरोस्टोम भनेको फर्स्टमा एनस बन्छ र लास्टमा माउथ बन्छ, त्यस्तो एनिमललाई के भन्छ? ड्युटेरोस्टोम। यसको ठिक अपोजिटमा के हुन्छ रे? प्रोटोस्टोम हुन्छ। प्रोटोस्टोम, प्रोटोस्टोम, प्रोटो भनेको फर्स्ट, प्रोटो भनेको फर्स्ट, स्टोम भनेको माउथ। यसमा के हुन्छ प्रोटोस्टोममा? First mouth and last anus बन्छ। त्यस्तो एनिमललाई के भन्छ? प्रोटोस्टोम। प्रोटोस्टोममा कुन कुन एनिमल हुन्छ थाहा छ? प्रोटोस्टोम, यो प्रोटोस्टोमको इक्जाम्पल हुन्छ एनेलिडा, अर्को हुन्छ अर्थ्रोपोडा, अर्को हुन्छ Mollusca. Annelida, Arthropoda and Mollusca are protostome, rest are deuterostome. Annelida, Arthropoda, Mollusca are protostome, rest are deuterostomes. Rest are के रे? ड्युटेरोस्टोम हुन्छ। बुझ्यो? पोरिफेरामा एलिमेन्ट्री क्यानाल हुन्छ? पढ्या छौ? पोरिफेरामा एलिमेन्ट्री क्यानाल छ कि छैन? I am talking about Archenteron. Archenteron develop into alimentary canal, and you are talking about Porifera, Coelenterata, Platyhelminthes. Huh? Aschelminthes मा एलिमेन्ट्री क्यानाल यदि डेभलप भयो भने के हुन सक्छ? प्रोटोस्टोम हुन सक्छ। अब तिमी विचार गर त, एस्केहेल्मिन्थिसमा एलिमेन्ट्री क्यानाल डेभलप हुन्छ? Only in tube within tube. Oh, you are right. Apply your CS, common sense. If you have yes, if you have sense, apply your common sense. है, अब यो साइन्समा कतिपय कुरा आफै पनि सेल्फ आफै पनि बुझ्नुपर्छ। एउटा कुरा एक्सप्लेन क्लियर भयो भने अरू कुरा पनि क्लियर आफै हुन्छ, त्यसैले बुझेर पढ। क्वेसन सोध्न पाएमा जे पनि सोध्ने हो, तिमीहरू त जे पनि सोध्ने हो, सोध। ल, यति बुझ्यो होइन? यसमा अब अहिले पढाएकोमा के माउथ एन्ड एनस त दुइटै हुन्छ नि। एस्क्यारिसमा प्यारासाइटिक फर्ममा एनस हुन्छ? प्यारासाइटिक फर्ममा एनस हुन्छ भन? प्यारासाइटिक फर्ममा एनस हुन्छ कि हुँदैन? बोल्दैन अब। ल ठिक छ, तिमीहरूले क्वेसन सोध्ने हो, मैले आन्सर गर्ने हो। ल, ट्युब विदिन ट्युब होइन सर, कुन एस्क्यारिस ट्युब विदिन ट्युब हो र? एस्क्यारिस ट्युब विदिन ट्युब होइन नि, एस्क्यारिसमा के हुन्छ? स्युडोसिलोमेट हुन्छ नि। अहिले सिलोम पढ्छौ अनि क्लियर हुन्छ, पढ्दै जाऊ, अहिले यति बुझ। अब यहाँनिर केही कन्फ्युजन छ भने सोध, यो स्लाइडमा केही कन्फ्युजन छ भने सोध, अर्को कुरा नगर। म यो स्लाइडको स्क्रिनसट ल्याऊ अनि म अर्को स्लाइडमा जान्छु अब है त। स्क्रिनसट ल्याएर अर्को स्लाइडमा जान्छु। ओके, ल अब हेर है, ब्लास्टोसिल अब्लिटरेटेड हुन्छ। Don't write the step, that is the step. Question के सोधेको छ त्यसमा ध्यान नदिकन पढ्छौ तिमी। See the question, you might have book, तिमीसँग किताब होला नि, किताब हेरेर क्वेसन गर न। स्टेप्स किन चाहियो? Why do you want to spare your time and अरूको टाइम पनि स्पेयर गर्ने?
फ्रगमा डेलामिनेसन हुँदैन। कसले भनिदियो तिमीलाई डेलामिनेसन हुन्छ? डेलामिनेसन हुन्छ भने पढ तिमी आफै। ल, अब यसपछि के हुन्छ अरे? थ्री जर्म लेयरको फर्मेसन हुन्छ। यो प्लग फर्म भइसकेपछि थ्री जर्म लेयरको फर्मेसन हुन्छ। हेर्ने, तीनवटा जर्म लेयरको फर्मेसन हुन्छ, तीनवटा जर्म लेयर। यो बाहिरकोलाई भन्छ एक्टोडर्म। बाहिरकोलाई के भन्छ? एक्टोडर्म। कसले भनिदियो इपिबोली हुँदैन? कुन विद्वानले भनिदियो तिमीलाई कि तिमी आफै ठुलो विद्वान छौ? लेट ग्यास्ट्रुला हो यो। यो हो एक्टोडर्म। यो के हो रे? Ectoderm, late gastrula. अनि एक्टोडर्म भित्र यहाँनिर के भन्छ रे? मिजोडर्म भन्छ। यो के हो? मिजोडर्म। इन्भोल्युसन पनि भनिदिन्छु, don't worry, इन्भोल्युसन पनि भनिदिइहाल्छु म, केही छैन। यो हो मिजोडर्म है। पछिको स्लाइडहरू देखाइदिन्छु, केही छैन। यो हो मिजोडर्म, यो मिजोडर्म हो है, यो हो मिजोडर्म। अनि यसभित्र के हुन्छ रे? इन्डोडर्म हुन्छ। यो हुन्छ इन्डोडर्म, this is endoderm. यो के हो? इन्डोडर्म। त कतिवटा जर्म लेयर भयो? Three germ layer. यो स्ट्रक्चर के हो? Three germ layers showing late gastrula. Three germ layer showing के gastrula रे? Late gastrula. अनि हेर यहाँनिर यो हुन्छ नोटोकोर्ड। यो के हुन्छ? नोटोकोर्ड हुन्छ, थाहा छ नि। अनि यसको माथि यहाँनिर बन्छ न्युरल प्लेट। यो के हो रे? न्युरल प्लेट हो, न्युरल प्लेट। फेरि कसैले स्पेलिङ भएन मिल्न भनेर भन्छ, के रे? न्युरल प्लेट, न्युरल प्लेट, बुझ्यो? थ्री जर्म लेयर सोइङ के रे? लेट ग्यास्ट्रुला। यति बुझ। यहाँ मैले लेखिदिइसकेँ हैन, थ्री जर्म लेयर सोइङ के रे? लेट ग्यास्ट्रुला। यति बुझ्ने। तीनवटा जर्म लेयर भयो, एक्टोडर्म, मिजोडर्म र इन्डोडर्म। अनि मैले अस्ति नै लेखिदिएको थिएँ, एक्टोडर्मबाट बन्छ epidermis, central nervous system, pineal gland, pituitary gland, enamel, adrenal medulla, inner ear, foregut र यो के रे हाइन्डगट, यसमा लेखिदिएका थिएँ। त्यसपछि मिजोडर्मबाट के बन्छ? डर्मिस बन्छ, all connective tissue, all muscular tissue, coelom, dentine, यिनीहरू बन्छ। ल यो भयो। अर्को त्यसपछि इन्डोडर्मबाट के बन्छ? इन्डोडर्मबाट के के बन्छ भने इन्डोडर्मबाट बन्छ के रे midgut, respiratory system, liver, pancreas, thyroid gland, parathyroid gland, thymus gland, Eustachian tube, urinary bladder, urethra. यो सबै केबाट बन्छ? इन्डोडर्मबाट बन्छ। ल अब हामी के पढ्ने? यो पढिसक्यौँ। त्यसपछि यहाँ हेर, यो एक्टोडर्म हो। एक्टोडर्मको डोर्सल साइडमा यहाँनिर हुन्छ न्युरल प्लेट। एक्टोडर्मको डोर्सल साइडमा के हुन्छ रे? न्युरल प्लेट हुन्छ। अब यो न्युरल प्लेटबाट बन्छ न्युरल ट्युब।
यति मात्र बुझ, कसरी बन्छ भने तिमीलाई सोध्दैन, कसरी बन्छ भनेर जान्नु चाहिँ अब त्यो म भनिदिन्छु, तर त्यो त्यति जान्नु चाहिँ जान्नलाई जान, तर त्यस कसरी how does it form भनेर सोध्दैन है, how does it form भनेर सोध्दैन है। ल, न्युरल प्लेटबाट के भन्छ? Neural plate, neural plate, neural plate present on dorsal side of ectoderm. यो न्युरल प्लेटबाट बन्छ न्युरल ट्युब। के भन्छ? न्युरल ट्युब बन्छ। अनि न्युरल ट्युबबाट बन्छ के रे? ब्रेन एन्ड स्पाइनल कोर्ड बन्छ। के भन्छ? ब्रेन एन्ड स्पाइनल कोर्ड बन्छ, ब्रेन एन्ड स्पाइनल कोर्ड बन्छ है। फेरि सुन, यो न्युरल प्लेट हो। न्युरल प्लेट कता हुन्छ? एक्टोडर्मको डोर्सल साइडमा हुन्छ। अनि यो न्युरल प्लेटबाट बन्छ न्युरल ट्युब, अनि न्युरल ट्युबबाट बन्छ ब्रेन एन्ड स्पाइनल कोर्ड। यसरी यो न्युरल ट्युब बन्ने प्रोसेसलाई के भन्छ? न्युरुलेसन भन्छ। के भन्छ रे? न्युरुलेसन, न्युरुलेसन भन्छ। बुझ्यो? यो प्रोसेसलाई के भन्छ? न्युरुलेसन भन्छ, न्युरुलेसन भन्छ। बुझ्यो? Process of formation of neural tube from neural plate is called neurulation. अनि न्युरल ट्युबबाट के बन्छ? ब्रेन र स्पाइनल कोर्डको फर्मेसन हुन्छ। यो बुझ्ने, धेरै नबुझ्ने। अर्को के पढ्ने रे? नोटोजिनेसिस। नोटोजिनेसिस भनेको के हो? Process of formation of notochord. Process of formation of notochord is called notogenesis. Notogenesis. Notogenesis के हो? Formation of notochord. Formation of notochord. त्यसलाई भन्छ notogenesis. Formation of notochord is called notogenesis. अब नोटोकोर्ड is, notochord कस्तो स्ट्रक्चर हो भन ल। What is notochord? What is notochord? Type गरेर भन। नोटोकोर्ड स्केलेटल हो। What is notochord? Notochord is cartilaginous rod like structure. Notochord के हो रे? Cartilaginous rod like structure. Notochord is cartilaginous rod like structure. अनि यही नोटोकोर्ड पछि केमा डेभलप हुन्छ? Notochord develop into vertebral column. Notochord develop into के कलम रे? भर्टिब्रल कलममा डेभलप हुन्छ है। अथवा notochord is replaced by vertebral column. Vertebral column is bony structure. Vertebral column कस्तो स्ट्रक्चर हो? Bony structure. Vertebral column is bony structure है। तर नोटोकोर्ड के हो रे? कार्टिलेजिनस स्ट्रक्चर हो। यो सिंगल रड जस्तो स्ट्रक्चर हुन्छ notochord. Vertebral column single rod जस्तो स्ट्रक्चर होइन, टुक्रा टुक्रा बोन हुन्छ। ल, यति बुझ्ने। त्यसपछि के बुझ्ने भने सिलोम फर्मेसन कसरी हुन्छ। सिलोम इम्पोर्टेन्ट कुरा एउटा यो पनि हो, सिलोम। What is coelom? ल भन, what is coelom? Coelom is a space between body wall and alimentary canal. A space between body wall and alimentary canal. Coelom is a space between body wall and alimentary canal. Coelom is second body cavity. यसलाई भन्छ second body cavity. First body cavity के हो ल भन। सिलोमलाई फर्स्ट बडी, सिलोमलाई सेकेन्ड बडी क्याभिटी भन्छ भने फर्स्ट बडी क्याभिटी के हो? What is first body cavity? यो के हो रे? आर्केन्टेरोन हो। के हो? आर्केन्टेरोन।
Archenteron is first body cavity, coelom is second body cavity. अब सिलोम फर्मेसन कसरी हुन्छ भने सुन्ने है। सिलोम फर्मेसन कसरी हुन्छ भने सुन्ने। तिमी के देखिरहेछौ भने यहाँ हेर है, यो मिजोडर्म हो। के डर्म हो? मिजोडर्म, हैन। मिजोडर्ममा स्प्लिट एपियर हुन्छ र त्यसलाई भन्छ स्प्ल्याक्नोसिल। मिजोडर्ममा के एपियर हुन्छ? स्प्लिट एपियर हुन्छ, त्यसलाई के भन्छ? एलिमेन्ट्री केनाल भनेको के हो? राम्रो क्वेसन सोध्छु। एलिमेन्ट्री केनाल भनेको के हो? अब तिमी एकछिनमा सोध्छौ टिचर भनेको के हो, स्टुडेन्ट भनेको के हो। ल ठिक छ, फ्यान्टास्टिक। यहाँ सुन है, ल यो हो मिजोडर्म। के डर्म रे? मिजोडर्म हो। अनि मिजोडर्ममा स्प्लिट एपियर हुन्छ। जस्तो तिम्रो के हुन्छ भने यहाँदेखि यहाँसम्म यसरी यो, अनि अर्को हुन्छ यो यसरी स्प्लिट एपियर हुन्छ। अहिले डिटेलमा नजाऊ, you don't have detail time. अनि के गर्छ यसभित्र अनि यहाँनिर क्याभिटी भन्छ, यसलाई भन्छ सिलोम। के भन्छ रे? यसलाई भन्छ coelom. The coelom formed by splitting of mesoderm. Coelom formed by splitting of mesoderm. Coelom, तिमी डाक्टर भएकै छैन के? हामी डाक्टर बनेको, डाक्टर भइसकेका छौ? हुँदा पनि हुँदैन तिमी। बेकुफ कुरा गर्ने मान्छे कहिले पनि डाक्टर हुँदैन। सिक्वेन्सियल कुरा, मिलेको कुरा पढेको मान्छेले अर्कै किसिमको कुरा गर्छ। कुराबाटै थाहा हुन्छ नि कसले कुन मान्छेले कस्तो खालको क्वेसन सोध्छ, त्यसैले थाहा हुन्छ कुन मान्छे कस्तो छ भनेर, हैन? फाल्तु कुरा गर्ने त फाल्तु मान्छे हो नि। जहिले पनि कस्तो खालको क्वेसन सोध्न सक्छ जाँचमा त्यतातिर ध्यान दिने। तिमी जहिले पनि के सोधिरहेछौ, जुन क्वेसन कहिले सोध्दैन, जुन क्वेसन रिलेसन छैन त्यस्तो कुरै सोध्छौ त। अनि तिम्रो खुसी हो, जे जे मन लाग्छ सोध, लेखेर सोध, अरू सोध, अरू स्टुपिड कुरा गर। ल यहाँ हेर है, coelom is the second body cavity भन्छ। अथवा अर्को के भन्छ? Coelom is the space between body wall, gut wall र के अरे एलिमेन्ट्री क्यानालको बिचमा स्पेस हुन्छ, त्यसलाई भन्छ सिलोम। अर्को coelom form by splitting of mesoderm, ध्यान देऊ है, coelom form by splitting of mesoderm, coelom form by splitting of mesoderm, such coelom is called schizocoelom. यस्तो सिलोमलाई के भन्ने रे? साइजोसिलोम भन्ने, साइजोसिलोम भन्ने, बुझ्यो? Such coelom is called schizocoelom. Coelom formed by splitting of mesoderm. बुझ्यो? यति मात्र बुझ, धेरै कुरा बुझ्नु पर्दैन। Coelom formed by splitting of mesoderm is called schizocoelom. यो भयो नि त, इन्टेरोसिलोम कसरी भन्छ, यो भयो क्वेसन। जथाभावी क्वेसन गर्छौ अनि त गाली खान मन लाग्छ, ल अब गाली गर्दैन, जस्तो क्वेसन सोधे नि हुन्छ, के हुन्छ। स्प्ल्याक्नोसिल के हो? यो कुरा भयो त रोहितजी गुप्ता, ठिक भन्यो। स्प्ल्याक्नोसिल भनेको के हो? विशालले सोध्यो stupid question. Vishal Kushwaha, are you stupid Vishal? यो कुन स्टेजमा हामी पढिरहेछौँ? ग्यास्ट्रुला स्टेजमा। यहाँ लेखेको छ नि त, हेर त, लेट ग्यास्ट्रुला छैन लेखेको? What is body wall रे? एउटा यादव आयो, most stupid one. What is body wall रे? त्यति पनि छैन कमन सेन्स। ल ठिक छ, नहोस्, तिमीलाई कमन सेन्स नभएकै राम्रो। साइजोसिलोम, फेरि सुन है बाबु, coelom form by splitting of mesoderm, त्यसलाई भन्छ साइजोसिलोम। के सिलोम रे? साइजोसिलोम। के भन्छ रे?
Schizocoelom. Coelom form by splitting of mesoderm is called schizocoelom. अनि अब सिलोमको बेसिसमा कोडा सेल्स यहाँ हुन्छ, हो यहाँ हुन्छ कोडा मिजोडर्म सेल्स। कोडा भनेको इलोङ्गेटेड सेल हुन्छ। यहाँ हेर्छौ नि कोड, कोड भनेको के? यो कोड भनेको के? कोड र कोडमा फरक हुन्छ फेरि। एउटा कोड हुन्छ के रे, यो हुन्छ CORD code हुन्छ, अर्को यो चाहिँ CHORD code हो, इलोङ्गेटेड सेल्स हुन्छ। कुरा बुझ्यो? अनि यसबाट नोटोकोडको फर्मेसन हुन्छ। के को फर्मेसन हुन्छ? नोटोकोड। कोडा मिजोडर्मबाट के हुन्छ? नोटोकोडको फर्मेसन हुन्छ भन्ने बुझ्ने। बुझ्यो? केबाट फर्मेसन हुन्छ रे? कोडा मिजोडर्म। यो मिजोडर्म भयो, अनि मिजोडर्ममा यहाँ हुन्छ इलोङ्गेटेड सेल्सहरू हुन्छ, यस्तो छ नि CHORD code, CORD code होइन, फेरि कन्फ्युज गर्ने होइन, यो CORD code होइन, यो schizocoelom, coelom form by splitting of mesoderm, यहाँ लेखेको छ त coelom form by splitting of mesoderm, यसलाई भन्छ साइजोसिलोम। अनि अब यो स्क्रिनसट ल्याऊ, म अर्को पनि भन्छु, इन्भोल्युसन, रोटेसन, अरू के के हुन्छ सब भनिदिन्छु। सुन, तिमीहरूको क्वेसन यहाँ आइहाल्छ। ल सुन है, इन्टेरोसिलोम केलाई भन्छ पहिले हेर्ने। इन्टेरोसिलोम जस्तो यो भयो इन्डोडर्म, यो भयो के रे इन्डोडर्म भयो। अनि यो हो आर्केन्टेरोन, आर्केन्टेरोन। ध्यान दिएर सुन्ने अनि लास्टमा क्वेसन सोध्ने। अनि बीचमा के हुन्छ? यहाँ बीचमा के हुन्छ? यो बीचमा हुन्छ मिजोडर्म, मिजोडर्म भयो। अनि सबभन्दा बाहिर के हुन्छ रे? एक्टोडर्म। ध्यान देऊ है, यो हो एक्टोडर्म, यो हो के रे एक्टोडर्म हो, एक्टोडर्म हो। अनि बीचको के हुन्छ? यो हुन्छ मिजोडर्म। ध्यान देऊ है, यो के हुन्छ? मिजोडर्म। पढाउने बेलामा क्वेसन नसोधिकन सुन्ने, कुरा बुझ्ने, पछि सोध्ने क्वेसन। यो हो मिजोडर्म, मिजोडर्म है। अनि यो के हुन्छ? इन्डोडर्म। यो के हो? इन्डोडर्म, इन्डोडर्म हो। अनि यो ओपनिङलाई के भन्ने? ब्लास्टोपोर भन्ने, ब्लास्टोपोर। हामीले पढेको छ नि, opening of archenteron is called blastopore. यो आर्केन्टेरोन हो, यसको ओपनिङलाई भने ब्लास्टोपोर। सबभन्दा बाहिर एक्टोडर्म, बीचमा मिजोडर्म, सबभन्दा भित्र इन्डोडर्म। अब के गर्छ? ध्यान दिने है। अब के गर्छ भने यहाँबाट पच निस्कन्छ। कहाँबाट? आर्केन्टेरोनको रुफबाट यो पच निस्कियो। आर्केन्टेरोनको रुफबाट, कसको रुफबाट रे? आर्केन्टेरोनको रुफबाट यो पच निस्कियो। अनि यो पच डेभलप गर्छ यसरी, अनि यो पचले चारैतिर कम्प्लिट गर्छ यसरी, र कम्प्लिट गरेर क्याभिटी बनाउँछ। अनि यो यसलाई यस्तो किसिमले सिलोम बन्छ, अनि यस्तो सिलोमलाई भन्छ इन्टेरोसिलोम। इन्टेरोसिलोम भन्दाखेरि इन्टेरोसिलोम कहाँबाट डेभलप गर्छ? Enterocoelom develop from roof of archenteron, develop from roof of archenteron. Enterocoelom develop from roof of archenteron. अब तिमी सिलोम हेर्यौ भने सिलोममा के हुन्छ? स्युडोसिलोम। स्युडोसिलोम, स्युडोसिलोम केमा हुन्छ? एस्केहेलमेन्थिसमा हुन्छ। अर्को हुन्छ हेमोसिलोम। हेमोसिलोम, हेमोसिलोम केमा हुन्छ? एनेलिडा र मलुस्कामा हुन्छ, हैन? अनि त्यसपछि के हुन्छ? स्युडोसिलोम, हेमोसिलोम, इन्टेरोसिलोम।
इन्टेरोसिलोम। अर्को हुन्छ साइजोसिलोम। तिम्रो क्वेसनको आन्सर आइहाल्छ नि, किन आत्तिएको? साइजोसिलोम। अब म यो सबैको बारेमा भन्दैछु। सबै सिलोमको ओरिजिन मिजोडर्मल हुन्छ। यहाँ हेर, अब सिउडोसिलोम हुन्छ केमा? सिउडोसिलोम हुन्छ केमा? ल भन, सिउडोसिलोम हुन्छ केमा? नेमाटोडामा। Very good. एस्केहेलमेन्थिस। नेमाटोडामा सिलो के हुन्छ रे? नेमाटोडामा हुन्छ, नेमाटोडामा हुन्छ सिउडोसिलोम। नेमाटोडा, नेमाटोडा, ठिक छ। हेलमेन्थिस, एस्केहेलमेन्थिसमा हेमोसिलोम हुन्छ, एनेलिडामा होइन, एनेलिडामा साइजोसिलोम हुन्छ। हेमोसिलोम हुन्छ अर्थ्रोपोडा र मलुस्कामा हुन्छ हेमोसिलोम, अर्थ्रोपोडा र मलुस्कामा। इन्टेरोसिलोम हुन्छ इकाइनोडर्मेटा र कोर्डेटा, इकाइनोडर्मेटा र कोर्डेटामा हुन्छ के अरे इन्टेरोसिलोम। साइजोसिलोम हुन्छ एनेलिडा र भर्टिब्रेटामा, एनेलिडा र भर्टिब्रेटामा साइजोसिलोम हुन्छ। बुझ्यो? फेरि सुन है, कसले भनिदियो तिमीलाई लिच हेमोसिलोम हुन्छ? कसले भनिदियो? मैले त भनेको छैन। फेरि सुन है, सिउडोसिलोम हुन्छ नेमाटोडामा स्केरिसमा, हेमोसिलोम हुन्छ अर्थ्रोपोडा र मलुस्कामा, इन्टेरोसिलोम हुन्छ इकाइनोडर्मेटा र कोर्डेटामा, अनि साइजोसिलोम हुन्छ एनेलिडा र भर्टिब्रेटामा साइजोसिलोम हुन्छ। यसरी बुझ्ने, स्क्रिनसट ल्याऊ, सक्यो यो। त्यसपछि म अब नेक्स्टमा जान्छु, अर्को क्वेसनको आन्सर गर्छु। कसैले के सोधेको थियो? इन्भोल्युसन के हो, इन्ग्रेसन के हो, इन्भाजिनेसन के हो, हैन? त्यो सुनिहाल। जस्तो यो भयो के रे, यो भयो एउटा एक्टोडर्म भयो, के भयो? एक्टोडर्म। अब जब यो के गर्छ, यो भित्रतिर यसरी जान्छ नि, यसरी भित्र आयो, अनि यसरी भित्र आयो भने पहिले कुरा सुन्ने अनि क्वेसन लेख्ने। धेरै स्मार्ट मान्छेले धेरै क्वेसन सोध्दैन, पहिले धेरै सुन्छ अनि त्यस बुझेर कुरा सोध्छ। अनि यो भित्र आउनुलाई के भन्छ? इन्भाजिनेसन। मैले भनिसकेको छु, भित्र आउनुलाई के भन्छ? इन्भाजिनेसन। अनि इन्भाजिनेसन भयो भने यहाँनिर क्याभिटी बन्यो, इन्भाजिनेसन भएर यहाँ क्याभिटी बन्यो, यसलाई भने आर्केन्टेरोन भन्ने, सिम्पल। अनि आर्केन्टेरोनको ओपनिङलाई के भन्छ? ब्लास्टोपोर भन्ने। त यो ओपनिङ के भयो? ब्लास्टोपोर भयो। यो क्याभिटी के भयो? आर्केन्टेरोन भयो। इन्भाजिनेसन। सुन्ने पहिला, धेरै क्वेसन नसोधा दिपेश बराल भनिरहेको छु, पहिले सुन अनि त्यसपछि बुझेन भने क्वेसन सोध्ने, पहिले नै क्वेसन सोध्छ। इन्भाजिनेसन भनेको थाहा छ, मैले इम्बोलीमा पढाइसक्यो। अनि यो इन्भाजिनेसन भयो भने आर्केन्टेरोन फर्मेसन हुन्छ, क्याभिटी बन्छ र ब्लास्टोपोर बन्छ। अब एकजनाले कसले सोधेको थियो इन्भोल्युसन भनेको के हो सर? हेर त पहिले त के हुन्छ, भित्र जानुलाई के भन्छ? इन्भाजिनेसन। अब यो भित्र जान्छ, फेरि यो एन्टेरियर साइडमा जान्छ। तिमी स्विमिङ खेल्छौ नि, स्विमिङ गर्दाखेरि पानीमा डाइभ गर्दाखेरि तिम्रो टाउको पानी भित्र जान्छ, त्यसपछि निस्किँदा पनि टाउकै बाहिर निस्किन्छ, त्यो इन्भोल्युसन भयो, रोलिङ अप भयो। यसरी हेर, यसरी हुन्छ भन्दाखेरि के भयो? के भयो? भित्र गयो भने इन्भाजिनेसन भयो, यो रोलिङ अप गरेर माथि गयो भने यसलाई भन्छ इन्भोल्युसन। अब इम्पोर्टेन्ट कुरा यहाँ आउँछ, इन्भोल्युसन भएन भने फ्रगमा आर्केन्टेरोन फर्मेसन कम्प्लिट हुँदैन। फेरि सुनाइ, इन्भोल्युसन भएन भने फ्रगमा आर्केन्टेरोन फर्मेसन कम्प्लिट हुँदैन। के भएन भने? इन्भोल्युसन भएन भने र डेभलपमेन्टको स्टेपहरू स्टप हुन्छ। यसलाई भन्छ इन्भोल्युसन। त कुरा बुझ्यो? इन्भाइजिनेसन पनि मर्फोजेनेटिक मुभमेन्ट हो, इन्भोल्युसन पनि मर्फोजेनेटिक मुभमेन्ट हो है। ल, अर्को अब के हुन्छ? इन्ग्रेसन भनेको के हो त्यो पनि भनिदिइहाल्छु म। यो सेल्सहरू छ, अब यो सेल्सबाट के गर्छ? सर्टेन सेल्सहरू के गर्छ? निस्किन्छ। त्यो सेल्स बेल पनि लागिसक्यो। तिमीहरू धेरै सोध्छौ, सुन्छौ कम, सोध्छौ धेरै। अनि यो सेल्सहरू सेपरेट भएर तल इन्टेरियर पार्टमा जान्छ, यसलाई भन्छ इन्ग्रेसन। के भन्छ रे? इन्ग्रेसन भन्छ। इन्ग्रेसन, इन्भेजिनेसन, इन्भोल्युसनको डिफरेन्स तिमीले राम्ररी बुझिसकेको होला। यदि बुझेको छैन भने it's your problem, यो मेरो प्रब्लम हो। तिमी ध्यान दिएनौ भने बुझ्दैन। इन्टेरोसिलोम वाला सिलोम त आइहाल्यो नि त। ल, यो त हो। अब फर्स्ट पनि हेरिहाल के छ, स्क्रिनसट लिइहाल। अब भोलि हुन्छ, जे हुन्छ भोलि हुन्छ, आज सकियो। अब मेरो अर्को क्लास छ, म अर्को क्लासमा जान्छु। स्क्रिनसट लिय, भोलि सोध, अर्को क्लासमा अर्को क्वेसन सोध्न सक्छौ। पढ अनि क्वेसन सोध। अब तिमीहरूले अब कसैले स्टुपिड मान्छेले त स्टुपिड क्वेसन नै सोध्छ नि, त्यो त अलरेडी प्रुभ हो नि त। पढ्नेले पढ्ने खालको क्वेसन सोध्छ, नपढ्नेले त जेपिटी सोधिहाल्छ नि है। यो पनि हेरिहाल्यो होइन? यो पनि हेरिहाल्यो, स्क्रिनसट ल्याऊ, पढ। त्यसपछि यो पनि भयो। ल, आजलाई बाई बाई, आजलाई bye bye, see you, have a nice day.